गोर्खाली सैनिक, यो नाम सुन्ने बित्तिकै संसारभरका मानिसहरूको मनमा सम्मान र अलिकति जिज्ञासा पनि पैदा हुन्छ। तर किन? यो गहिरो आदरभावको पछाडि आखिर के लुकेको छ त? आज हामी यही प्रश्नको जरासम्म पुग्नेछौँ र यो विश्वव्यापी प्रतिष्ठा पछाडिका कारणहरूलाई एक एक गरी केलाउनेछौँ। ल, सुरु गरौँ फिल्ड मार्शल साम मानेक्साको यही भनाइबाट। यसले गोर्खालीहरूको साहसको एउटा चित्र त कोर्छ, तर यो प्रशंसाको स्रोत के हो? यो कुनै किंवदन्ती वा मिथक मात्र होइन, यो त 2 शताब्दी लामो रगत र पसिनाले लेखिएको इतिहास हो। आउनुहोस्, यही अदम्य साहसको कथालाई तथ्यहरूको आधारमा हेरौँ। यो प्रतिष्ठा रातारात बनेको पक्कै होइन। यो त युद्धको मैदानमा, त्यो पनि आफ्नै भविष्यको रोजगारदातासँग लडेरै कमाएको सम्मान हो। यो कथाको सुरुवात हुन्छ नेपालको एकीकरण र त्यसपछिको एउटा ऐतिहासिक लडाईँबाट, जहाँ शत्रुले पहिलो पटक गोर्खालीको साँचो शक्ति र अठोट देखेको थियो। यो कथाको जग खासमा यी चारवटा ऐतिहासिक मोडमा टिकेको छ। सुरु भयो सन् 1768बाट, जब पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे र गोर्खा राज्यको विस्तार हुन थाल्यो। तर यही विस्तारले उनीहरूलाई त्यो समयको महाशक्ति ब्रिटिश इस्ट इन्डिया कम्पनीको सिमानामा ल्याइपुर्यायो। नतिजा, 1814मा युद्ध भयो। युद्धमा नेपालले भूभाग त गुमायो, तर गोर्खालीहरूको वीरताले अङ्ग्रेजहरूको मन जित्यो। यतिसम्म कि सुगौली सन्धि मार्फत उनीहरूले आफ्नै भूतपूर्व शत्रुलाई सेनामा भर्ती गर्न सुरु गरे र पछि 1857को विद्रोहमा गोर्खालीहरूले देखाएको अटल वफादारीले ब्रिटिश सेनामा उनीहरूको स्थान सधैँका लागि पक्का गरिदियो।
अब यो कुरालाई अलिकति ध्यान दिएर हेरौँ। 1857को विद्रोहमा जब धेरै फौजले विद्रोह गर्यो, गोर्खालीहरू ब्रिटिशप्रति अडिग रहे। दिल्लीको घेराबन्दीमा सिरमौर बटालियनले आफ्नो कुल संख्याको लगभग 70% गुमायो, तर पनि मोर्चा छाडेन। सोच त, यो उनीहरूको वफादारीको मात्र होइन, बरु असम्भव परिस्थितिमा पनि नहार्ने अदम्य इच्छा शक्तिको प्रमाण थियो। यही घटनाले अङ्ग्रेजहरूलाई उनीहरूप्रति सधैँका लागि ऋणी बनायो।
तर गोर्खालीको पहिचानको कथा युद्धभूमिमा मात्र लेखिएको थिएन। यसको एउटा अर्को अलि जटिल अध्याय चाहिँ ब्रिटिश साम्राज्यको रणनीतिक किताबमा लेखिँदै थियो। यो पहिचान कसरी कमाइयो भन्ने मात्र होइन, कसरी बनाइयो भन्ने पनि हो।
यसका लागि अङ्ग्रेजहरूले एउटा सिद्धान्त अघि सारे, मार्सियल रेस अर्थात् योद्धा जाति। यो सिद्धान्तले के भन्थ्यो भने केही खास समुदायका मानिसहरू प्राकृतिक रूपमै लडाईँका लागि जन्मेका हुन्छन्, उनीहरूमा त्यो गुण हुन्छ। 1857को विद्रोहपछि अङ्ग्रेजहरूले यही सिद्धान्तको आधारमा आफ्नो भर्ती नीति नै बदले र गोर्खाली जस्ता समूहहरूलाई छानेर आफ्नो सेनाको मेरुदण्ड बनाए।
यो स्लाइडले त्यो सोचलाई छर्लङ्ग पार्छ। अङ्ग्रेजहरूको नजरमा गोर्खाली र सिख जस्ता पहाडी समुदायहरू कठोर, अनुशासित र वफादार थिए, जबकि बङ्गाली जस्ता मैदानी समुदायलाई चाहिँ अविश्वसनीय र लडाईँका लागि अयोग्य ठानियो। यो केवल भूगोलको विभाजन थिएन, यो त मानसिकताको विभाजन थियो र साम्राज्यलाई नियन्त्रणमा राख्ने फुटाउ र शासन गर नीतिको एक शक्तिशाली हतियार पनि।
तर सिद्धान्तहरू त कागजमा लेखिन्छन्, गाथाहरू रगत र पसिनाले युद्धभूमिमा लेखिन्छन्। अब हेरौँ ती वास्तविक कथाहरू जसले गोर्खालीलाई किंवदन्ती बनायो र जसले गर्दा उनीहरूको वीरता कुनै पनि सिद्धान्तभन्दा धेरै माथि प्रमाणित भयो।
यो संख्या हेर्नुहोस्, 26। यो गोर्खा रेजिमेन्टले प्राप्त गरेको भिक्टोरिया क्रसको संख्या हो, जुन ब्रिटिश सेनाको सबैभन्दा ठूलो वीरता पदक हो। यो कुनै साधारण पदक होइन, यो त शत्रुको अगाडि देखाइएको असम्भव साहसको प्रतीक हो र यो संख्याले नै उनीहरूको असाधारण वीरताको स्तरलाई देखाइदिन्छ।
उनीहरूको यो आदर्श वाक्यले उनीहरूको सांस्कृतिक मान्यतालाई राम्ररी समेट्छ, कायर हुनुभन्दा मर्नु राम्रो। यो केवल एक नारा होइन, यो उनीहरूको जीवन दर्शन हो जसले उनीहरूलाई युद्धको सबैभन्दा अँध्यारो क्षणमा पनि पछाडि हट्न दिँदैन।
यो दर्शन कस्तो हुन्छ भन्ने कुरा लक्ष्मण गुरुङको कथाले देखाउँछ। सन् 1945मा उनको मोर्चामा 200 जापानी सैनिकले आक्रमण गरे। उनले दुईवटा ग्रेनेड फालेर फर्काए, तर तेस्रो ग्रेनेड उनकै हातमा विस्फोट भयो। उनको दाहिने हात काम नलाग्ने भयो, एउटा आँखाको ज्योति गुम्यो। तर लक्ष्मण गुरुङले हार मानेनन्। बाँकी रहेको एउटा हातले 4 घण्टासम्म एक्लै लडेर त्यो आक्रमणलाई रोकिदिए। बिहान हुँदा उनको मोर्चा अगाडि 31 जना शत्रुको शव थियो।
र यो वीरताको विरासत इतिहासमा मात्र सीमित छैन। सन् 2010मा अफगानिस्तानमा सार्जेन्ट दीप प्रसाद पुनले एक्लै 30 जना तालिबानी आक्रमणकारीहरूलाई रोके। उनले 400 राउन्ड गोली र 17वटा ग्रेनेड चलाए।
जब गोली सकियो, ग्रेनेड सकियो अनि राइफलले पनि धोका दियो, तब पनि लडाईँ सकिएन। तब दीपप्रसादले आफ्नो मसिन गनको ट्राइपोड उठाएर र त्यही फलामे हतियारले दुश्मनलाई लखेटे। यो कथाले देखाउँछ कि गोर्खालीहरूको साहस 21औं शताब्दीमा पनि उस्तै जीवन्त छ।
यी त भए व्यक्तिगत वीरताका कुरा, तर आजको दिनमा गोर्खालीको पहिचान एउटा विश्वव्यापी संस्था बनिसकेको छ। उनीहरूको सेवा नेपाल र बेलायतको सिमानाभन्दा धेरै परसम्म फैलिएको छ।
यो तालिकाले स्पष्ट देखाउँछ, गोर्खालीहरू आज बेलायत र भारतमा मात्र होइन, सिङ्गापुर र ब्रुनाईमा पनि उच्च जोखिमपूर्ण भूमिकाहरूमा तैनात छन्। सिङ्गापुरमा उनीहरूलाई एक तटस्थ र भरपर्दो शक्तिको रूपमा भिआइपी सुरक्षा र आतंकवादी विरोधी कार्यमा लगाइन्छ। ब्रुनाईमा उनीहरू शाही परिवार र देशको तेल सम्पदाको सुरक्षा गर्छन्। उनीहरूको वफादारी र व्यावसायिक निष्पक्षता विश्वव्यापी रूपमा नै मूल्यवान मानिन्छ।
तर यो उत्कृष्टताको स्तर पुस्ता पुस्तासम्म कसरी कायम रहन्छ त? यसको रहस्य लुकेको छ विश्वकै सबैभन्दा कठिन मानिने छनौट प्रक्रियामा। हरेक वर्ष लगभग 25,000 युवाहरूले आवेदन दिन्छन्, तर मुस्किलले 200 जना मात्र छानिन सफल हुन्छन्। र यसको सबैभन्दा कठिन परीक्षा हो डोको दौड, जहाँ 25 किलो बालुवाको भारी बोकेर 4.2 किलोमिटरको ठाडो उकालो दौड्नुपर्छ। यो केवल शारीरिक मात्र होइन, मानसिक शक्तिको पनि चरम परीक्षा हो।
तर हरेक महान विरासत जस्तै गोर्खालीको गाथा पनि समयको परीक्षाबाट गुज्रिरहेको छ। आजको 21औं शताब्दीमा यो परम्पराले नयाँ र जटिल चुनौतीहरूको सामना गरिरहेको छ, जसले यसको भविष्यमाथि नै प्रश्नहरू खडा गरेको छ। हो, यो महान गाथा चुनौती रहित भने छैन। भारतको नयाँ अग्निपथ योजनाले भर्ती प्रक्रियामा एक किसिमको गतिरोध पैदा गरेको छ। सिङ्गापुरमा अवकाशप्राप्त गोर्खालीहरू समान अधिकारका लागि सङ्घर्ष गरिरहेका छन् र बेलायतमा पनि समान पेन्सनको मुद्दा अझै पूर्ण रूपमा समाधान भएको छैन। यी सबैले के देखाउँछन् भने यो विरासत एक जटिल र परिवर्तनशील वास्तविकताभित्र जीवित छ।
त्यसो भए सुरुको प्रश्नमा फर्कौं, संसारले गोर्खालीहरूलाई किन सलाम गर्छ? अब हामीसँग यसको स्पष्ट जवाफ छ, जुन चारवटा स्तम्भमा टिकेको छ। पहिलो, उनीहरूको अतुलनीय वीरता, जुन युद्धभूमिमा पटक पटक प्रमाणित भएको छ। दोस्रो, उनीहरूको अटल वफादारी। तेस्रो, हिमालयको कठोर वातावरण र त्यो कठिन छनौट प्रक्रियाले बनाएको शारीरिक र मानसिक दृढता। र चौथो, उनीहरूको व्यावसायिक तटस्थता, जसले उनीहरूलाई विश्वभरि नै विश्वसनीय बनाएको छ।
200 वर्ष पुरानो यो परम्परा आज आधुनिक चुनौतीहरूको दोसाँधमा उभिएको छ। प्रश्न यो हो के बदलिन्दो संसारमा यो गाथाको सार उस्तै रहला? के भविष्यले पनि यस्तै वीरहरू जन्माउला? यो प्रश्नले हामीलाई यस महान सैन्य परम्पराको निरन्तरता र भविष्यको बारेमा गहिरिएर सोच्न बाध्य बनाउँछ।